मैले चाहिँ तरकारी लिएर आएको छु नानी पुऱ्याउनु जाँदा। नानीहरूको स्कुलको अगाडि यो तरकारीको होलसेल छ, त्यहाँबाट 100को 2 किलो टमाटर, यो क्याप्सिकम यो 100 रुपियाँको किलो, तर मैले 50 रुपियाँ 50कै होला, आधी किलो लिएँ। अनि यो 100 रुपियाँको, अनि यो गाजर 100 रुपियाँको किलो, अनि कागती 50 रुपियाँ पाउ थियो, यो 65 रुपियाँको भयो। मलाई त 400 कति रुपियाँ लिएको भनेपछि 100, 100, 200, 300, 300, 400, 415 रुपियाँ हुन्छ है। 415को यो सामान। हाम्रोमा चाहिँ खिर पाकेछ साथीहरू। आज बाबुलाई पनि पठाउने भनेर, आज बाबु स्विमिङ जाँदैछ नि त, अनि खाजा खिरै पठाइदिने भनेर हाम्रोमा खिर पाकेको छ यहाँ। अनि हाम्रो चिया। बाबु आऊ खाऊ। बाबु त खाजा त खाइसकेको खास, बिस्कुट र दुध। आऊ त, यो खाऊ अनि त्यसपछि याद गर है।
खाना टाइम कति भयो र?
टाइम भयो नि साथीहरू। मैले राति कति 12, 11:45सम्म मैले कलर लगाएको नि यहाँ
अनि त्यहाँ चाहिँ किन नलगाउनु भएको दिदी?
हिजो। त्यतिमा अनि आमा बस्नु भएको थियो, अनि आँखा पनि देखेन, अनि 11:45 भइसकेको थियो। अनि के भन्छ, बस आइहाल्यो कविता?
बस्ने बसिराखेको रहेछ। अनि मैले 100 रुपियाँ बाबुलै दिएर पठाएँ।
ए हो कविता, त्यहाँ चाहिँ लो बेड लाउने हो कि? त्यो हाम्रो त्यो आउँदैन त बक्स।
ए अँ,
हामीले एउटा कुरा बनाउनु दिन्छ साथीहरू, अब शनिबार आइपुग्छ। हेर्नु न, हाम्रो त बर्बादै पारिसक्यो त मुसाले त। यत्रो ठुलो फर्सी हामीलाई 2 छाक हुन्थ्यो, हेर्न खत्तम पारिदियो नि।
अहिले फुल मारेर काटेर लान्छ।
हिजो फुल खत्तम पारिदियो, आज फर्सी अब फ्राई गरेर है।
अब त्यो मुसालाई मारेर खानुपर्छ एकछिन।
नखाउँ है यो फर्सी त।
नखाने कहाँ खान्छ हौ यस्तो घिनलाग्दो। अनि बिरामी पनि हुन्छ नि मुसामा है कविता।
हो, रेबिज।
आजको मौसम भने यति राम्रो छ, आकाश देख्दा चाहिँ। अब जानु पर्यो बाबु स्विमिङ। बाई कविता। सिमी मजाले फलेछ। ल आमा, म त निस्केँ। अरू फुल पनि याद गर्ने आमा, म आज औषधि लिएर आउनु पर्ला।
मुसाको
यस्तो बिजोग बनायो त्यत्रो त्यत्रो फर्सीहरू खाइदिएर अनि फुलै खाइदिएर।
यस्तो छोटोमै फुलेको पो राम्रो है, हेर्न कति कोपिला बाँधिदिन्छु म।
यो कहाँको थियो र यो फुल? कहाँ थियो र यो फुल पहिला? कुन चाहिँ हो?
यहीँ त यत्रो थियो नि त।
ए ल, म त निस्केँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेको छु पसल, अनि आएर मैले एउटा चाहिँ टिकटक बनाएँ, चिया खाएँ, अनि चिया खाएर मैले एउटा टिकटक बनाएँ। अनि त्यसपछि म सोचेँ आज म बोलिहालौँ न भनेर यसमा आज चाहिँ मैले स्ट्यान्डमा राखेको छु नि त, त्यो भएर मलाई बोल्ने सजिलो भएछ। अचेल त मेरो भिडियो पसलको धेरै भिडियो पनि आउँदैन होइन, किनभने अब घरमै भिडियो बनिहाल्छ र पसलमा मलाई हतार पनि हुन्छ नि, त्यो कारणले मैले यहाँ बनाउन सक्दैन। मेरो आवाज कतिको गइरहेछ त्यहाँ कुनै है, माइक छैन मसँग फेरि पनि। अनि त्यो भएर अब चाहिँ मैले कस्तो भने गिफ्टको त्यो गरौँ भनेर सोच्दैछु होइन। अब जस्तो साथीहरू त धेरैले कमेन्ट गर्नुहुन्छ होइन, तर वाउ नाइस भेरी नाइस अनि वाउ ब्युटिफुल भिडियो ब्लग यस्तो यस्तो भन्नुहुन्छ होइन। उहाँहरूको अब मलाई ठिकै छ, कमेन्ट गर्नुहुन्छ त्यो राम्रो कुरा हो होइन। तर बिचमा मैले चाहिँ कस्तोलाई चाहिँ गिफ्ट दिने भनेको छु भने, जस्तो अब बिचदेखि भिडियो बिच बिचमा पार्टहरू हाम्रो कति हुन्छ नि त होइन, अब 15 मिनट 20 मिनटको भिडियोमा त्यो हुन्छ नि त। अब त्यो बिचको पार्टहरू मलाई थाहा छ, मेरो साथीहरूले अब कुन कुन साथीहरूले र को को साथीहरूले पुरा भिडियो हेर्नुहुन्छ, नभए पनि अन गरेर राखिदिनुहुन्छ र फुल हेर्नुहुन्छ होइन, उहाँहरूको थाहा छ मलाई होइन। त्यो भएर पनि आज मैले यो भिडियो राख्दैछु। यो भिडियोमा अब के भन्छ, यो भिडियोमा पनि अब को कोले चाहिँ हेरेर आज मैले जुन जे म बोलिरहेको छु नि त्यो बोलेको को कोले चाहिँ अब कुन को को साथीले चाहिँ अब बोलेको मैले यो कुरा भन्दैछु भनेर उहाँले सुनेर मलाई कमेन्ट गर्नुहुन्छ। अनि उहाँहरूको चाहिँ मैले अब नाम सबैको टिपेर अनि चिट्टा अब लेखेर अनि त्यो म हजुरहरूलाई भिडियोमा देखाएर नाम टिप्ने छु होइन। अनि तर मलाई बिच जस्तो अब भिडियो चाहिँ पुरा हेरेको हुनु पर्यो, त्यही भएर साथीहरू। अनि के भन्छ, मैले जसको नाम निकाल्छु उहाँको अब साथीहरू अब दाइ भाइहरू पनि हुनुहुन्छ हाम्रो होइन, धेरैजनाहरू। अनि उहाँहरूको पनि, अनि चाहे आफ्नो श्रीमतीलाई होस्, चाहे बहिनीलाई होस्, चाहे आमालाई होस्, जसलाई भए पनि के एकजनाको मलाई नाप दिनुपर्ने हुन्छ होइन। मैले नाम निकालेपछि म उहाँहरूलाई चाहे फेसबुकमा हो, चाहे इन्स्टामा हो, चाहे टिकटकमा हो, म भन्छु होइन केमा भनेर। अनि उहाँहरूले मलाई नाप दिनुपर्ने हुन्छ। अनि नाप दिएपछि चाहिँ कलर मैले चुज गर्ने हो, फेब्रिक मैले चुज गर्ने हो। मेरोमा सबै फेब्रिकहरू एकदम राम्रो छ होइन, चुज गर्ने हो। अनि माथिको कुर्ता चाहिँ मुनि चाहिँ के सुरुवाल बनाउने, अब प्लाजो बनाउने कि सरारा ठुलो खालको सुरुवाल हुन्छ त्यो बनाउने कि, अनि सिधा सिम्पल सुरुवाल बनाउने कि त्यो वाला है, थ्री पिसको हुन्छ है। जस्तो अब सुरुवाल भयो, सल भयो, कुर्ता भयो है, त्यो चिज चाहिँ मैले बनाइदिने छु। नाप चाहिँ म माग्छु। अनि त्यही हो साथीहरू, अब आजदेखि चाहिँ मेरो बहिनीहरूले अस्तिबाटै दिदी, अस्तिको हप्तादेखि झन् मेरो बाहिर हुने बहिनीले त अस्तिको शनिबारदेखि नै भोलि मैले आइतबारमा गर्छु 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 भने अब टाइमै पाउँदैन कि। आज त म यसो आफ्नो खुसीको लागि एउटा टिकटक बनाएको थिएँ होइन। मैले सोचेँ ल मैले यसमा राखिसकेको छु भने, स्ट्यान्डमा राखेको छु भने किन त अब म बोलिहालौँ न त आज भनेर चाहिँ म आज मैले भनेँ साथीहरू। अब के कस्तो लाग्छ है हजुरहरूलाई त्यो साथीहरू। अहिले चाहिँ कुर्ता सुरुवाल हुन्छ होइन, त्यो मसँग धेरै भएर यो त्यो भनेर होइन कि होइन, किनभने अब हाम्रो त घुम त के नै आउँछ होइन यस्तै। यो चाहिँ मेरो आफ्नो खुसीको लागि, किनभने मैले पहिला जब म अब कति एक दुई सय, दुई चार सयजना हुँदाखेरिमा मैले भनेको होला सायद यो कुराहरू होइन। अनि अहिले त्यही पनि धेरै त छैन, त्यही पनि म अहिले चाहिँ म भन्दैछु। पछि पछि अलिक धेरै हाम्रो पनि होइन सब्सक्राइबरहरू धेरै र जस्तो भ्यूहरू धेरै आयो भने त अझै धेरै पनि यो वाला अब कतिजना साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको जस्तो कमेन्ट कतिवटा आउँछ होइन, रेगुलर कमेन्ट, र मलाई लाग्छ उहाँहरूले हेर्नुहुन्छ भन्ने, त्यो कमेन्टलाई मैले सकाएर 10, 15, 20, 25 जना पनि भए पनि उहाँहरूलाई म सबलाई दिनेछु। महिनामा एकचोटि भ्याएँ भने एकचोटि, नभए दुईचोटि चाहिँ गर्छु, किनभने म कामले म भ्याउँदिनँ नि त। अनि त्यो भएर एकचोटि या दुईचोटि चाहिँ मैले दिनेछु होइन। अनि त्यसपछि चाहिँ त्यो सबै सकेपछि 20-25 जना जति पनि हुनुहुन्छ, अब हुनु त कमेन्ट त अलि धेरै नै हुन्छ, तर पनि कस्तो भने अब मलाई लागोस् न त उहाँहरूले हेर्नु भएको छ भनेर होइन उहाँहरूले। अनि त्यसपछि चाहिँ अब त्यो सबै सकेपछि चाहिँ त्यसपछि फेरि अलिकति अलिक समयसम्म स्टप गरेर फेरि मेरो साडीपट्टि जान्छ होइन। त्यसपछि सकेपछि फेरि लेहेङ्गापट्टि, तर अलिकति सब्सक्राइब बढ्नु पऱ्यो होइन, त्यसपछि चाहिँ हुन्छ है साथीहरू। त्यति भन्दै अनि मेरो यति नै। अब म ब्लाउजतिर अब काम त गर्नु पऱ्यो होइन, अनि त्यो भएर म ब्लाउजतिर लाग्छु साथीहरू। Bye bye. साथीहरू, मैले एक जोड चाहिँ रुबियाको यो खालको ब्लाउज दिएर पठाइसकेँ। अब यो काट्नु लागेको, अनि यो काट्छु भन्दा पनि यही काट्नु पर्ला कि अर्को काटौँ कि भनेर सोच विचार बनाइराखेको थिएँ क्या मैले। यही काट्नु पर्ला, यो काट्छु। यसको लागि मैले भित्री झिकेर राखेको थियो, कता गयो त? यस्तो त हुन्छ, कता गयो? गर्मी त साथीहरूको भिडियोमा पनि सुन्छु धेरै गर्मी भएको छ भनेर, अनि आफ्नोमा त्यस्तै गर्मी छ, यस्तो पङ्खा चलाएर राख्छु है। अहिले चाहिँ एकमा राखेको छु, नै त दुईमा फन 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 गरेर राखेको छु। यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, के गर्ने साथीहरू। ल साथीहरू, म यिनीहरू चाहिँ कटिङ गर्छु, त्यसपछि उयोहरूको पनि छ, मलाई फल्स गर्नुपर्ने छ कटिङ त। यसको चाहिँ ब्लाउज, यो चाहिँ ब्लाउज नगर्ने अरे, यसमा चाहिँ रेड लगाउनु पर्ने अरे। अनि त्यो भएर यो पनि मैले फल्सहरू गरिहाल्छु। अनि यो कटिङ गर्ने, यो फल्स दुइटाकै फल्स गर्छु। अब यो फल्स छ कि छैन, त्यो वाला उयो हुन्छ कि हो, यही हुन्छ जस्तो लाग्छ यो। अनि एकचोटि यो पहिला ट्राई गरौँ न। ओहो, यो त अलिक गोल्डन टाइपको हुने रहेछ, जति लिएर राखे पनि नहुँदो रहेछ कि लिन के, त्यो चाहिँ अलिक यो मिल्छ कि ट्राई गर्छु नि त है। एउटा यो दुइटा चाहिँ हेर्छु है त। ल, यसलाई त यो भइहाल्यो, यसलाई हल्का गोल्डन टाइपको हाल्नुपर्छ कि यही हालिदिन्छु। अहिले हेर्छु बरु सिलाउने टाइममा। साथीहरू, म यति गरिहाल्छु। अब सिलाउनुलाई चाहिँ कति भ्याइन्छ थाहा छैन, फल्सको चाहिँ रेडी गर्नु सक्छु मैले, हाल्नु चाहिँ अब भोलि हाले पनि, अहिले भरेतिर हाले पनि कति समयले। अनि कटिङ चाहिँ म गरिराख्छु यसको। त्यसपछि सिधै म अब घर गएर भेट्छु फेरि। क्या हो र, पढ्दै हो? खोइ त तिम्रो चाहिँ होमवर्क खोइ? सक्यो? सक्यो? हजुर, आज छैन? अहिले के लेख्दै थियौ त? यसको चाहिँ यतापट्टि पनि हेर्दैन, मैले यत्रो क्यामेरा देखाउँदा पनि। अहिले स्माइलतिर हेर्नुपर्छ नि। यहाँ हेर, भाइलाई हेर। हाँस त बाबु, हाँस न अझै। मजा आयो स्विमिङमा? अरूसँग ट्युब थियो कि थिएन त?
हजुर। थियो।
आफ्नो घरबाट लगेको?
हजुर।
तिमीसँग मात्रै थिएन?
कोही कोहीको पनि थिएन।
तिमीले खेल्नु पायो कि पाएन त
के ट्युबसित?
ट्युबसँग? बिचरा थियो नि, छ नि यसको, यिनीहरूको सबैको, तर कहाँ छ भनेर थाहा छैन। बिचरा स्विमिङ खेल्नु गएको ट्युब थिएन। अब हामी टोखामा जाने हो ल भोलि पर्सि, हस्। अनि थकाइ लागेन? हामी भए त बेसरी ऊ हुन्थ्यो। स्विमिङ गयो भने कस्तो दुख्छ त ज्यानहरू। के गर्दैछौ मुनि पो? होइन, लेखेको त मलाई थाहा छ, तल कोटाको देखेको नि त्यो। यस्तो यस्तो हुन्छ यहाँतिर। कसरी खोज्ने त मैले सामानहरू राख्न त मैले यतै राखेको जस्तो लागेको छ। यो मेरो सिलाइको सामान छ फेरि सबै यो घरमा चाहिँ। अनि धागोहरू यहाँ हेर्न, यहाँ पनि छ नानीको गुडिया। यो चाहिँ डोर, यो के अरे धकेलेर हिँड्ने, के भन्छ यसलाई, ट्रली के, यस्तो छ, कति राम्रो छ। यहीँ छ यो। के के हो, के के हो यता? मलाई चाहिँ त्यो हट वाटर त्यो ब्याग खोजेको के, त्यो कविताको ढाड के दुखेको छ भनेर। आएँ आमा आएँ। यहाँतिर के के छ मेरो सामानहरू, इलास्टिकहरू छ यहाँ। यसो गर्मीले पनि पाक्यो ब्यागहरू।
उड्दै आउँदै उता यहाँतिर
है
देख्छ।
है,
अनि उ यहाँ ऊ पर
यस्तो यस्तो किराले खान्छ कि हो जस्तो पो लाग्यो मलाई त
उ यहाँतिर
यहाँ। अनि त्यसपछि कता गयो?
सिमीहरू सबै सिमीको पातहरू खान्छ क्या।
यस्तो झुन्डिँदो रहेछ क्या किराहरू। अनि सबै किराले
यस्तो सिमीको पातहरू यस्तो खाइहाल्छ।
त नि सबै खाइदिने रहेछ यसरी।
यस्तो खान्छ।
जाउँ ल, हामी चाहिँ एकछिन आमा छोरी बाहिर बसेको, अब भित्र जानु पर्यो, बच्चाहरू सुतिसक्यो। जाउँ।
त्यो हावा चल्यो भने उता उडाउँदैन
पर्दा त्यो थाहा हुन्छ त हामीलाई।
अब।
अलिक कुनामा राखिदिउँ न त त्यो। जुन राख्नुभयो त्यो पनि हावा चल्यो भने हामी आइहाल्छ नि है। र साथीहरू, अब चाहिँ हामी पनि कति बजी होला? 11, 11:30 त हुनु होला फेरि पनि। मैले भने नि 11:30 होला, 11:35 भएछ। साथीहरू, अब भिडियो एन्ड गर्नु पर्यो आजको लागि यति नै। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night. मैले यताको बत्तीहरू मारिसक्यो। मैले आज काम देखाइदिन्छु एकछिन है त। यो मैले आज चाहिँ अघिबाट के काम गरेँ भन्दाखेरिमा यो यहाँ लागेको सबै यहाँ सबै तारपिन लिएर पुस्यो के। अनि यतातिर अझै यहाँ माथि माथि लागेछ, यिनीहरू चाहिँ भोलि गर्छु।
मैले 1, 2, 3, 4, 5सम्म गरेँ। अनि यो दुइटा बाँकी छ, यो भोलि गर्छु। यहाँ सबै सफा गरेको कि यहाँ सबै थियो नि त, कलर लाउँदा सबै चुहेको, सबै सफा गरेँ। यो चाहिँ म भोलिको दुइटा र माथिको चाहिँ म भोलि गर्छु। अनि यता चाहिँ सफा देखिसकेँ। ल बाई बाई साथीहरू, गुड नाइट।